तपाईँले कुकुरलाई पनि गर्नु नहुने व्यवहार मान्छेलाई गर्नुभएको रहेछ।
होइन सर, मैले कहाँ गर्ने, त्यो चाहिँ बढी बढी कुरा हो।
के हो बढी बढी भने? के भइरहेछ?
मलाई सर, मलाई एकदम मरेको जुनी लाग्यो क्या सर। एउटा म बाँचेर हिँडेको छु नि, तर मलाई बाँचे जस्तो अनुभव भएको छैन।
बाह्रैचोटि।
होइन, बिहान उहाँले चाहिँ अब नखाइ आएपछि मैले अब हामी छिमेकी मिलेर बस्नुपर्छ, अब तपाईँले त्यसो सोच्नुहोस् भने अब सरी भने मैले।
उनीहरूले भन्छन् यहीँ मिलाम यहीँ मिलाम, माथि इसो गरेर खर्च हुन्छ, यो हुन्छ।
को प्रहरीले चाहिँ किन मुद्दा दर्ता गरेन?
सर अब हुनसक्छ उहाँहरूले फोन गर्नुभयो अथवा केही भयो, गएकै हो सर।
किन जाहेरी दर्ता गरेन? तपाईँमाथि घटना भएकै हो, तपाईँ कोहीबाट परिचालित चाहिँ हुनुहुन्न। सन्तबहादुर विश्वकर्मा चन्दरा, तपाईँ
हजुर हजुर
हिजो तपाईँले भनेअनुसार, मैले अलिकति सुनेअनुसार हिजो तपाईँमाथि तपाईँले आफूलाई चाहिँ मलाई चाहिँ जातीय विभेद भयो भन्ने फिल चाहिँ भयो।
हजुर हजुर
एकजना घिमिरे सर जसले स्कुल पढाउँथे पहिला, अहिले उनको छोराको बिहेमा तपाईँलाई निम्ता गरेर तपाईँ गए पछाडि तपाईँलाई छुट्टै राखेर चाहिँ त यता नछोइदिए, खाना बरु हामी दुइटा चाहिँ सँगै खाउँ, तर भतेरमा चाहिँ प्रवेश नगर भनेर तपाईँलाई भनियो।
हजुर हजुर। काशीराम घटना सर यस्तो थियो, मलाई हिजो बिहामा निम्तो आयो होइन, बिहामा निम्तो आएपछि मलाई बोलाइयो, बोलाएपछि म एकदम खुसीको साथ गएँ सर।
के थियो घटना? हजुर हजुर
यो करिब 1:30 1:45 आसपासको हो है।
हजुर
त्यहाँबाट मलाई उहाँ पुगेपछि मलाई के आयो भने सन्देश खबर भनौँ न, काशीराम घिमिरेजीले भन्नुभएको, उहाँ आयो भने यो भाइलाई सन्तबहादुरलाई खाना निकालेर दिने, टेबलमा राखेर अलग्गै राखेर खुवाउने भन्ने कुरो आएछ होइन।
हजुर हजुर
त्यो खबर सुनिसकेपछि म त्यहाँ बसिनँ सर।
हजुर।
त्यहाँबाट त्यो एकजना महिलालाई युज गर्नुभएको थियो, महिलाको पनि के दोष छैन, उनले भन्न लाग्यो, उसले भनिदिए, अब उनको पनि खासै दोष छैन।
कसले भन्यो त्यो चाहिँ?
भन्न लागेपछि उनले भन्दै हामी पनि अब बिहेको टाइममा एउटा सामान झोला उठायो भने पनि उठाउनु पर्छ, पर्दैन, पर्छ नि, त्यो सहयोगी भावनाले उहाँले भन्नुभयो होला। तर काशीराम सर खुदै बोलाउनु भएको थियो, काशीरामजीले मलाई आफै भने पनि हुन्थ्यो, अर्कोलाई नभइकन होइन, उहाँले चाहिँ मलाई नबोलाउँदा नि हुन्थ्यो। मेन चिज त मलाई बोलाउनै परेको थिएन, त्यत्रो अपमान गर्नु थियो भने उहाँले बोलाउनु परेको थिएन, उहाँले बोलाउनु भयो।
तपाईँ अपमानित महसुस भयो तपाईँ?
एकदम सर, मैले त्यो दिन बेलुका खाना नि खाइनँ, मैले हिजो सुतेको पनि छैन। मलाई एकदम अपमानित भयो कि त्यत्रोजना मान्छे त 5-6 जना मान्छेको अगाडि यसरी कुरो हुँदाखेरि मलाई चाहिँ अपमानित भयो
कतिजना थिए भतेरमा चाहिँ, त्यो भतेर खाने ठाउँमा चाहिँ?
सर। थियो होला 200 जनाको आसपास त थियो होला सर।
200 जना आसपासमा तपाईँलाई कहाँ लगेर खुवाउने भनेर भनिएको रहेछ अथवा तपाईँलाई खुवाइयो खाना?
मैले खाना खाइनँ सर, मलाई यो खबर आयो होइन, यो खबर आएपछि मैले खाना खाइनँ।
के भएको रहेछ? ती महिलालाई चाहिँ के भनेको रहेछन् त? उसले हालेर ल्याइदिने अनि त्यस पछाडि
त्यसपछि बसेर बरु भाइ तिमीले दुःख नमान, तिमी म भनेको जाने हो बुझे हौ, तर चाहिँ काशीरामजीले मलाई यसो भन्नुभयो, काशीराम घिमिरे सरले, त्यसो भएपछि मलाई चाहिँ तिमी एक्लै बसेर खाइदेऊ, म बरु खाना निकालेर ल्याउँछु, तिमीलाई पनि ल्याउँछु मलाई पनि ल्याउँछु, हामी एकै ठाउँ बसौँ ल, तर तिनीहरूसँग छोइ छाइ नगरिदेऊ भन्ने कुरो उहाँले गर्नुभयो। त्यसै भन्ने साथ म चाहिँ उठेर हिँडिहालेँ, म बसिनँ जस्तो दिदी, म खाना खाइनँ, म हिँडेँ। हिँडेपछि बिहान आउनुभयो घिमिरे सर, काशीराम घिमिरे, मलाई माफ गरिदिनु सर, यो माफ दिने कुरै होइन, तपाईँ जस्तोको शिक्षक मान्छेले यत्रो 30-30 वर्ष पढाएर अहिले चाहिँ सरकारी स्कुलमा पढाएर जागिर खाएर तपाईँ पेन्सनमा निस्केको मान्छेले यो चिज गर्न सुहाउँदैन।
हजुर।
अरू मान्छेले गर्थ्यो भने सायद मैले माफ गर्थेँ होला, यसले बुद्धि पुगेनले जानेन बुझेन भन्थ्यो होला। तपाईँ जस्तो शिक्षक मान्छेले यस्तो गर्न मलाई मन पर्दैन, तपाईँलाई म माफ दिन सक्दिनँ सर, मैले भनेको सरलाई।
उनीहरूको काशीराम सरको छोराको बिहे थियो, बिहेमा चाहिँ तपाईँलाई निम्ता गरियो, तपाईँ गएर त्यहाँ टिका लाएर फुल चढाउने गर्नुभयो कि भएन?
हजुर हजुर, म गरिनँ मैले।
गर्नु किन गर्नु भएन?
उनीहरूले अब मलाई खानामा त भेदभाव गरेर रहेछन् भने सर, मलाई भित्र त लाने कुरो भएन उनीहरूले। म पार्टी प्लेसतिर बाहिर बसेँ म ग्राउन्डमा, तर चाहिँ जहाँ कुर्सी टेबल लगाएको थिएँ म त्यहाँ गइनँ,
सुरुमै खाना खान जानुभयो तपाईँ खाना?
म गइनँ सर, गइनँ। खाना खाने टाइम त्यति भइसकेको पनि थिएन। र उनीहरूले मलाई बाबु तिमी अलग्गै बस्देऊ, खाना चाहिँ सरले यसो भन्नु काशीराम सरले, तिमीलाई म खाना ल्याइदिन्छु, बेसक म पनि लिएर आउँछु, तिमी एक्लै हुन्छौ भने, जुन महिलालाई उहाँले सिकाउनु भएको थियो भन्नलाई, तिमी र म बसेर खाउँला भनेर उहाँले भन्नुभयो। अनि मलाई यो चिज मलाई मन परेन, मन नपरेपछि ल ठिक छ म हिँडेँ भनेर म गएँ।
अहिले बिहान चाहिँ काशीराम सरले बाबु मलाई माफ गरिदियो भनेर भन्नुभयो, तपाईँ चाहिँ माफ गर्न सक्दिनँ, मेरो मनमा चाहिँ चोट पर्यो भनेर चाहिँ अहिले आउनुभयो यहाँ,
हजुर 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 हो सर, हजुर लेख्यो सर
निवेदन लेख्नुभयो, बुझाउने होइन?
निवेदन बुझाएको सर, भोलि दुई पक्ष कुरो सुनाउँ भन्ने कुरो गर्नुभयो, उहाँ डिएसपी साहबले नै भन्नुभएको।
कसले भनेको थियो? ए डिएसपी साहबले भोलि दुई पक्षको कुरा सुनेर अनि बल्ल दर्ता गरौँला भनेर भन्नुभयो।
हजुर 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 हजुर।
अहिले चाहिँ तपाईँलाई के फिल भइरहेछ, के भइरहेछ?
मलाई सर, मलाई एकदम मरेको जुनी लाग्यो क्या सर। एउटा म बाँचेर हिँडेको छु नि, तर मलाई बाँचे जस्तो अनुभव भएको छैन।
किन?
किन सर मलाई नबोलाउनु थियो नि त्यहाँ, एकदम म मानव त हो, म जानवर त होइन।
त्यही कुकमा खाना बनाउने पनि सर तिनले आइडी चेक गरेर खाना बनाउनु लगायो होला नि र, होइन होला नि, होइन? त्यहाँ पनि त कोही।
बफेट सिस्टम थियो त्यहाँ?
हजुर।
बुफेट थियो।
हजुर।
ए,
मलाई त्यो एकदम अपमानित भएको छु, म जिउँदो लास भएको छु क्या सर अहिले मलाई।
तपाईँलाई मात्रै किन बोलाइयो त नि फेरि अरूलाई बोलाएनन्?
अरूलाई सर म सिधा सादा मान्छे, यसलाई जसरी टेबलमा दिए नि हुन्छ, यसो हातमा दिने खान्छ भने।
अरूलाई निम्तो गरेका हुन् कि होइन?
अरूलाई होइन, अरूलाई होइन सर।
होइन। ए, तपाईँलाई मात्रै बोलाइयो?
हजुर।
तपाईँ विशेष केही पर्ने आफन्त के कसो?
म त्यस्तो पर्ने केही पनि होइन सर, हाम्रो घर एकै ठाउँ जोडिएको छ। अब काशीरामजीले मलाई देख्दाखेरि चाहिँ बाबु भन्ने बोल्ने, अब मैले पनि सर नमस्कार भन्ने होइन, तर पढालेखा विद्वान मान्छे होइन, अब सरकारी जागिर खाएर पेन्सनमा निस्केको मान्छे, मैले पनि राम्रै संस्कार गर्छु उनलाई, उनले पनि मलाई देख्दा राम्रै गर्थे है। हिजोको संस्कारमा मैले चाहिँ अरूले भने भने मैले सहन्थेँ, काशीराम सरकै मुख, काशीरामजीकै मुखबाट भन्नुभएको अन्त हो भनेर उहाँले भन्नुभयो है। अनि त्यहाँबाट मलाई एकदम दुःख लाग्यो। बिहान जानुभएको थियो मेरो घर, नजानुभएको होइन, बिहान बिहानै जानु भाइ हिजोको कुरामा दाइ भनेर माफ गर्दो, यो माफ गर्ने कुरो होइन सर, यो माफ गर्ने कुरो होइन। तपाईँले माफ गर्ने लायक बोल्नुभएकै छैन। तपाईँ त यत्रो विद्यार्थी पढाएर बसेको मान्छे हो त।
अहिले तपाईँलाई फोन आयो होला नि, समाजमा मिल्नुपर्छ यस्तो कुराहरू हो?
मलाई त्यति दबाब त कति छ, कति छ सर? छ सर।
के भनेछन् अहिले?
यो गाउँको कुरो गाउँमै मिलाउनु पर्छ, त्यही गाउँ फेरि बस्नु पर्दैन भन्छन्। अब गाउँ बस्नुपर्छ सधैँभरि यसरी हेपिएरै बसेर नि त भएन नि सर। उनले हेपेको हेपै म चाहिँ यही गाउँ समाजमा बस्ने भनेर हेपिराख्ने कुरो नि त हुन्न नि सर, हो कि होइन भन्नु त? त्यही हो सर। मलाई एकदम म अहिले उभिएर हिँडेको छु, मेरो आत्मा उभिएर हिँडेको छैन।
है,
हजुर,
काशीराम सरका मान्छेहरूले फोन गरिरहेछन्, के भन्छन्?
गरिरहेछन्। उनीहरूले भन्छन् यहीँ मिलाम, यहीँ मिलाम, माथि इसो गरेर खर्च हुन्छ, यो हुन्छ।
को को तपाईँले चाहिँ एकदमै ऊ भनेर नेताहरूको फोन आयो कि अथवा त्यहीँका
होइन सर, मलाई नेताहरूको आएन, गाउँकै अब दाजुभाइ यता यता उनीहरूको पर्ने चिनेका होइन, तिहारीहरू यताउता सबै आफ्ना छन्, आफ्ना त हुन्छन् नि सर बाहुनहरूमा।
वडाध्यक्षहरू कोही त्यस्तो गएको छैन, गाउँकै मान्छेहरूले चाहिँ यहीँ मिलाउँ भनेर।
त्यस्तो आएको छैन सर, आएको छैन। गाउँकै मान्छे यहीँ मिलाऊँ, अब यो कुरो माथि धेरै इस्यु नगरौँ, यहीँ मिलाऊँ भन्ने कुरो चाहिँ गर्नुभएको थियो। तर मलाई चाहिँ अलि त्यति शिक्षित मान्छेले त्यस्तो भन्दाखेरि भोलि म हेप्ने भनेकै मेरो छोराछोरी पनि हेप्पिनु हो, मेरो भाइ बहिनी हेप्पिनु हो, हो कि होइन सर?
हो,
मैले त्यस कारणले मैले मिल्न सकिनँ, मैले आत्माबाट बर्दाश्त गर्न सकिनँ र म हजुर समक्ष आइपुगेको छु सर।
यो छलफल गर्ने विषय हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
यो छलफल गर्ने विषय हो नि सर, छलफल गर्ने विषय हो नि सर, यो एकदम छलफल
भन्नाले छलफलबाट मिल्ने विषय हो कि होइन?
होइन सर, यो होइन सर।
प्रहरीले चाहिँ किन मुद्दा दर्ता गरेन, किन जाहेरी दर्ता गरेन?
सर अब हुनसक्छ उहाँहरूले फोन गर्नुभयो अथवा केही भयो होइन,
तपाईँहरूभन्दा पहिला त्यहाँ उनीहरू आइपुगेका थिए कि उनीहरू मान्छे केही?
अब हामीले उहाँ देखिएन, प्रत्यक्ष देखिएन सर, फोनबाट त अब हामीलाई थाहा हुने कुरो भएन होइन, तर हामीले उनीहरूलाई देखिएन, नदेखेको कुरो झुट बोल्न हुँदैन, जो जो भयो त्यही त्यही बोल्नुपर्छ।
हजुर हजुर हजुर।
तर उहाँहरूले मान्नु भएन। अहिले भोलि गरौँला, दुई पक्षको कुरा सुनेर गरौँला भन्ने कुरो गर्नुभयो। अब त्यो कुरोहरू मलाई अरू केही
काशीराम सरले चाहिँ तपाईँसँग माफी मागिसक्यो।
माफी त माग्नुभएको, माफी माग्नुभएको, तर यो हजुरले जो गरेको व्यवहार छ सर, यो माफ दिने लायक छैन। तपाईँले नबोलाउनु भएको हुन्थ्यो त मलाई, म नबोलाएको भन्दा म रिसाउँथेँ। अरू गाउँ बाहुनहरू छन् त तिनीहरू कसैले पनि बोलाउँदैनन्, खोइ हामीले रिसाएको छैनौँ, उनीहरूसँग बोलचाल भारा परमा यताउता हुन्छ। तपाईँले नबोलाउनु भएको हुन्थ्यो, मैले यही भनेको
तपाईँमाथि घटना भएकै हो, तपाईँ कोहीबाट परिचालित चाहिँ हुनुहुन्न?
गएकै हो सर। म मतलब भन्न खोजेको सर
जस्तो काशीराम सरलाई फसाउनका लागि उहाँले गरेको व्यवहार अलि सामान्य थियो होला अथवा तपाईँलाई ठुलो लाग्न पनि सक्छ। यी कुरा चाहिँ भोलि तपाईँ भोलि अदालतमा जाने बेलामा पनि यसलाई चाहिँ प्रमाणित गर्नुहुन्छ?
होइन सर, मलाई प्रत्यक्ष मैले भिडियो गरिनँ होइन, काशीराम सरले मसँग आएर भन्नुभएकै छ, मसँग गल्ती भयो, ठुलो गल्ती भएको मसँग।
हजुर हजुर हजुर।
मैले यो त भने सरलाई, सर मलाई तपाईँले यति गर्न थियो भने, यति अपमानित गर्नु मलाई नबोलाउनुहुन्थ्यो, तपाईँले सुटुक्क बाहिर लगेर भन्नुहुन्थ्यो मलाई, बाबु यहाँ यस्तो यस्तो हुँदैछ, तिमी जाऊ अथवा होटलमा गएर खाऊ पनि त भन्न सक्नुहुन्थ्यो तपाईँले। मलाई अरू मान्छे लगाइ लगाइ तपाईँ आफै डाइरेक्ट भन्न किन सक्नु भएन? म त जो भन्न गएको मान्छेको त बिहेमा गएको त होइन, तपाईँको छोराको बिहेमा आएको म, तपाईँले यो चिज किन भन्न सक्नु भएन मलाई?
हजुर।
मबाट गल्ती भयो भाइ, त्यति चाहिँ उहाँले भन्नु है।
हजुर,
त्यो भन्दैमा गालामा थप्पड हान्ने अनि अपमानित गर्ने अनि माफी माग्न पाइन्छ र?
पाइँदैन।
पाइँदैन नि।
हजुर,
मैले सरलाई यो त भनेको ठिक छ, तपाईँले गरेको व्यवहार जस्तै म भोलि तपाईँ घर गएर गर्छु अनि म माफ भन्छु, हुन्छ भने त्यस्तो त कहाँ हुन्छ र? अरे हामीलाई चाहिँ गर्न हुने अरे, उनलाई गर्न नहुने अरे।
काशीराम सरलाई एकपटक फोन गरौँ।
हजुर, 98 560।
ओके, मैले देखेको छु, भयो नम्बर नभन्नु। हामी एकपटक काशीराम सरसँग सम्पर्कमा हुने प्रयास गरौँ।
हेलो।
काशीराम सर नमस्ते।
हजुर नमस्ते। हजुर।
म मेरो साथी टिभीबाट सुरेश सुनार बोल्दैछु।
ए हजुर सर।
हाम्रो सन्तबहादुर चन्दरा सर यहाँ मसँग आउनु भएको छ।
हजुर।
उहाँसँग भएको हिजोको घटनाको विषयमा उहाँलाई साह्रै दुःख लागेको छ र यो गर्नै नहुने व्यवहार तपाईँले कुकुरलाई पनि गर्नु नहुने व्यवहार मान्छेलाई गर्नुभएको रहेछ।
हजुर। होइन सर, मैले कहाँ गर्ने, त्यो चाहिँ बढी बढी कुरा हो।
के हो बढी बढी भने?
बढी होइन, मैले चाहिँ उहाँलाई टोकेर त्यस्तो केही पनि भने होइन।
छुट्टै राखेर खाना खोज्नु भएको चाहिँ के हो सर? यो विषय
होइन, मैले त्यस्तो राखेर खान खोजेँ होइन।
खाना खुवाउन खोजेको होइन, के हो भन्नुहोस् त तपाईँको कुरा चाहिँ।
होइन, मैले अब त्यहाँ चाहिँ सबैले खाएर जानुहोस् मेरो चाहिँ इष्टमित्रहरू भनेर चाहिँ भने हो, अरू केही पनि होइन।
उहाँले चाहिँ मसँग जाति विभेद भयो, मलाई एकजना महिला लाउनु भएको रहेछ खाना खुवाउनलाई, बरु हामी सँगै बसेर खाऊँ, त्यहाँ भतेरमा चाहिँ नछोइदिनुहोस् भनेर भन्ने कुरा आयो। यो कुरा चाहिँ के हो सर?
होइन सर, होइन, मैले त्यो होइन, अब सबै खाएर जाउन् मेरो इष्टमित्रहरू, मैले बोलाएकोहरू भनेको मैले।
तपाईँ बिहान पनि माफी माग्न जानुभएको छ रहेछ फेरि,
होइन, बिहान उहाँले चाहिँ अब नखाइ आएपछि मैले अब हामी छिमेकी मिलेर बस्नुपर्छ, अब तपाईँले त्यसो सोच्नुहोस् भने अब सरी भने अब मैले अरू केही भने होइन।
सरी भन्नुभयो। उहाँ अहिले मसँगै हुनुहुन्छ, उहाँसँग बोल्नुहुन्छ एकपटक।
म अहिले एउटा उसमा छु सर, मिटिङमा।
के मिटिङमा हो? मिलाउने मिटिङमा हो?
होइन सर, मेरो यो त्यहाँ तयारी मिटिङहरू के आफ्नो चाहिँ सामानहरू हिजो गरेको बिहाको चाहिँ दाईहरूसँग छु।
हजुर। एउटा मान्छेलाई सबैसँग भइरहँदाखेरि उहाँलाई चाहिँ छुट्टै राख्नुपर्ने कारण चाहिँ के थियो सर? त्यसो भने
त्यो होइन सर, मैले छुट्टै राखेँ होइन कि उहाँले त्यस्तो सोच्नु भएको हो, मैले त्यसो गरेकै होइन।
त्यसो गर्नुभयो होइन?
होइन,
कसरी थाहा हुन्छ होइन भनेर?
मैले गरेकै होइन, उहाँलाई मैले केही नि भनेको छैन त। अनि
केही नै भन्नुभएको छैन।
उहाँलाई मैले केही पनि भनेको छैन, तपाईँलाई यस्तो भनेर मैले केही पनि भनेको छैन।
अनि त्यस पछाडि त्यो सन्ते आउँछ होला, त्यो सन्तेलाई चाहिँ बाहिर उतापट्टि लगेर छुट्टै खाना खुवाउनु तपाईँले भनेर उहाँ कसलाई खटाउनु भएको थियो उहाँले?
होइन, मैले त्यो व्यक्ति टोकेर कोही पनि व्यक्ति टोकेर मैले कोही पनि भने होइन,
यहाँ एकजना महिला हुनुहुन्थ्यो,
के हो मैले भन्नु?
व्यक्ति टोकेर के पनि
सावित्री बराल।
सावित्री बराललाई चाहिँ के भन्न खोज्नु भएको थियो त?
होइन। मैले चाहिँ अब मेरो छिमेकीहरू आउनुहुन्छ, कोही फेरि नखाइ जानु होला हेर्नुहोस् है भने हो।
अनि सावित्रीले चाहिँ उता नछोइदेऊ भनेर किन भन्नुभयो? तपाईँले भन्न लगाउनु भयो अरे।
होइन, त्यो होइन सर, मैले होइन,
उहाँले भन्नुभएको यो प्रत्यक्ष यसरी भन्नुभएको यो काशीराम सरले यस्तो यस्तो भन्नुभयो भाइ, बरु तैँले पनि टेबलमा निकालेर
हजुर हजुर।
मैले उहाँ
खाला, तर म बसेर सँगै खाम्ला, तर उहाँ चाहिँ भान्सामा नगइदिए बाबु, उहाँले मलाई यसो यसो भनेर फोन गर्नुभयो, मलाई भेटेर प्रत्यक्ष भेटेर जानुभयो भनेपछि ल म हिँडेँ भनेर म हिँडेको।
उहाँ बुझ्नुभयो सर?
होइन, मैले त्यो भने होइन, सबैले खाएर जानु हेर्नु होला भने मैले न टोकेर मैले कसैलाई पनि भने होइन सर।
तोकेर कसैले पनि भन्नुभएको छैन उहाँले
मलाई भन्ने मान्छे म लिएर आउँछु त भन।
होइन सर, ल है त,
भन्ने मान्छे।
हुन्छ
हुन्छ, भोलि चाहिँ तपाईँसँग भेट होस् है सर, भोलि हामी भेटौँ।
होला।
हस्। उहाँले होइन भन्नुहुन्छ, सुन्नुभयो? उहाँले बोलेको कुरा सुन्नुभयो?
हजुर हजुर। यहाँ
उहाँले चाहिँ होइन, आफन्त इष्टमित्रहरू जति आयो उहाँहरू चाहिँ भोकै नजाउन् भनेर चाहिँ मैले गरे हो भनेर भन्नुहुन्छ नि उहाँले।
सर एउटा कुरो, सबैले खाना निकालेर खाना मिल्ने, मलाई चाहिँ प्लेटमा हालेर दिनुपर्ने कारण कि बच्चा हो, म अपाङ्ग छु,
ए तपाईँलाई चाहिँ छुट्टै म ल्याइदिन्छु।
मलाई छुट्टै चाहिँ प्लेटमा हालेर दिने अरे सर। मैले
यो चाहिँ सावित्रीले तपाईँलाई नै भने हो,
हजुर हजुर, सावित्रीले आफ्नो मुखले एकदम प्रमाणित गर्न सक्छु, मैले सक्छु।
प्रमाणित गर्न सक्नुहुन्छ? हो।
हजुर, मलाई काशीराम सरले यस्तो यस्तो भन्नुभयो भाइ, अब तिमी चाहिँ बरु तिमी र म सँगै बसेर एउटा टेबलमा खाउँला, म पनि खाना निकाल्छु मलाई, र त्यहाँ गएर भान्सामा तिमीले प्लेटमा लिएर खाना नखाऊ अरे भनेर चाहिँ उहाँले भन्नुभयो।
दर्शकवृन्द, हुनलाई आजकल जातीय विभेद गर्ने तरिका फरक भएको छ, फरक हुन्छ, फरक तरिकाले गरिन्छ। तपाईँ नगइदिनुहोस्, तर तपाईँ र म सँगै बसेर खाउँ, त्यहाँ चाहिँ नगइदियोस् भन्ने तरिकाले चाहिँ हुन्छ, नहुने होइन। यो विषयलाई हामी फलोअप गर्ने नै छौँ। आजका लागि भने हामीले सन्तबहादुरसँगको कुराकानी र काशीराम सरको भनाइ के थियो त यो विषयमा भन्ने कुरा चाहिँ तपाईँलाई देखायौँ। यो विषयमा हामी फलोअप स्वरूप भोलि पुनः आउनेछौँ। यसलाई जिल्ला प्रहरी कार्यालय कसरी लिइरहेको छ भन्ने विषय पनि तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।